गरिएको छ। धन्यवाद नेपाली सेनालाई।
अर्को एउटा उतार उहाँ पो रहेछ, उतार भने उहाँ माथि रहेछ। उहाँ ऊ यो होइन उताको
यो सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजारको दृश्य हो र यति बेला मेलम्ची बजारको जुन तल्लो बजार, पुरानो बजार रहेको छ, त्यो बजारका अधिकांश घरहरू बगाइसकेको छ र त्योभन्दा तल्लो क्षेत्रमा रहेको मन शान्ति आवास क्षेत्र, जुन मेलम्ची खानेपानीको साइट अफिस रहेको क्षेत्र छ, त्यो क्षेत्रलाई अहिले खोलाले चाहिँ हानिरहेको छ र त्यहाँको चाहिँ जनजीवन एकदमै अस्तव्यस्त बनाइरहेको छ। मन शान्ति आवास क्षेत्रको यो बीचमा रहेको टहरामा एकजना मान्छे अलपत्र रूपमा हुनुहुन्छ भनेर जानकारी प्राप्त भएको छ र त्यही जो अलपत्र अवस्थामा रहनुभएको, खोलाको बीचमा रहनुभएको, घरको बीचमा रहनुभएको जो पीडित पक्ष हुनुहुन्छ, उहाँलाई उद्धारको निमित्त नेपाली सेनाको हेलिकप्टर नेपाली सेनाको मेलम्ची ब्यारेकबाट उद्धारको लागि त्यसतर्फ जान लागिरहेको हामीले यति बेला देखिरहेका छौँ। र पक्कै पनि मेलम्ची सिन्धुपाल्चोक जिल्लाको एउटा पर्यटकीय नगरी र सहरको रूपमा परिणत भइसकेको थियो र कुनै पनि विकासका संरचनादेखि लिएर कुनै पनि कुराहरू मेलम्चीमा अहिले अब नरहने अवस्था सिर्जना भएको छ। खोलाले आफ्नो धार बेला बेला परिवर्तन गरिरहेको छ। कहिले शिखरपुरपट्टि त कहिले मेलम्चीपट्टि खोला गइरहेको छ र अहिले मैले देखाइरहेको जुन यो दृश्य छ, मेलम्चीमा रहेको नेपाली सेनाको यो क्याम्प रहेको छ र हेलिप्याड जुन रहेको छ उड्ने तर्खरमा रहेको छ। र तपाईहरूलाई मैले फेरि पनि जोड्न चाहे, यो बीचमा रहेको जुन यो रातो टहरा छ, त्यो टहरामा चाहिँ एकजना मान्छे अलपत्र अवस्थामा रहेको हामीले देखेका छौँ। छतमा बसेर यताउति उहाँ चाहिँ भौतारिरहनु भएको छ र खोलाको बाँधले त्यो घरलाई पनि एकदमै हल्लाइरहेको अवस्था हामीले देखिरहेका छौँ। र जुन पुरानो बजारमा रहेको होटल रोजमा रहेका दुईजना जो पाहुनाहरू हुनुहुन्थ्यो, उहाँलाई नेपाली सेनाको हेलिकप्टरले अघि भर्खर मात्र उद्धार गरिसकेको छ र अहिले भने फेरि तल रहेको मन शान्ति आवास क्षेत्र, जुन त्यसलाई मेलम्ची बजारको प्लटिङ क्षेत्र पनि भनेर भनिन्थ्यो र भर्खरै मात्र विकसित भएको यो बस्ती, त्यहाँ पनि कुनै पनि घरहरू रहेका छैनन्, सबै बगाइसकेको छ। र यतापट्टि रहेको यो मेलम्ची 10 शिखरपुरको यो खेतीयोग्य जमिनहरू सबै कटान गरेर लगिसकेको छ। र अघि आधी घण्टा अगाडि खोलाले केही धार परिवर्तन गरेको थियो र खोला आफ्नै बाटोमा हिँडेको थियो। फेरि माथि लार्चाबाट चाहिँ पहिरो बगेको र लेदो आएको कारणले गर्दाखेरि फेरि पनि खोला चाहिँ पुरिएर पुरानै अवस्थामा फर्केको छ र तल्लो बजारबाट चाहिँ खोला हिँडिरहेको अवस्था हामीले यति बेर देखिरहेका छौँ। र सम्भवतः यस्तै अवस्था रहने हो भने अब हेलम्बु राजमार्गको जुन सडक र त्यो आसपासका तलका कुनै पनि जग्गा जमिन र घरहरू अब नरहने अवस्था र सबै बगरमा परिणत हुने अवस्था हामीले देखेका छौँ।
काँडा नि राखिरहेको छ, मान्छे राखेको काँडा वहीँ पारीमै रोकिदिन्छ।
एकदमै दुःखद क्षणमा सिन्धुपाल्चोकवासी र मेलम्चीवासीले यो पीडा भोगिरहनु भएको छ। धेरैका घरहरू बगाएको छ, धेरैका बस्तीहरू बगाएको छ, बाटोहरू पुरै अवरुद्ध भएका छन् र मेलम्ची नवलपुर चौतारा जोड्ने पक्की पुल पनि हिजो राति नै बगाइसकेको छ।
त्यो मुनि नै रोएर
त्यसै गरी मेलम्चीबाट दुबाचौर फट्टे जाने पुल पनि बगाइसकेको छ। मेलम्ची ज्यामिरे जाने झोलिङ्गे पुल पनि बगाएको छ र नेसनल इन्द्रावती तेस्रो जलविद्युत आयोजना पनि अवरुद्ध भएको छ।
मुनि नै डोरी लाएर बसिरहेको डोरी लाएर
यति बेला नेपाली सेनाको हेलिकप्टर जो मन शान्ति आवास क्षेत्रमा रहेको खोलाको बीचमा जुन अहिले त्यो घर परिणत भएको छ, खोला हिँडेको छ, मैले तपाईँलाई यो दृश्य कैद गरिरहेको छु। र यो घरको छतमा एकजना मान्छे चाहिँ अलपत्र अवस्थामा रहनुभएको भनेर चाहिँ त्यहाँ जानकारी प्राप्त भएपछि नेपाली सेनाको हेलिकप्टर सो व्यक्ति उद्धार कार्यको लागि सो घटनास्थलतर्फ जाँदै गरेको अवस्था हामीले यति बेला देखिरहेका छौँ। नेपाली सेना, सशस्त्र प्रहरी, त्यसै गरी जनपदको संयुक्त टोलीले मेलम्ची बजार आसपासमा एकदमै कडा सुरक्षाका साथ आफ्नो कर्तव्य पूरा गरिरहेको हामीले चाहिँ देखेका छौँ।
ओहो राम्रो अहिलेसम्म केही रोएछ त
खोलाले धार बेला बेला परिवर्तन गरिरहेको छ र तपाईँले पनि देख्न सक्नुहुन्छ यो मेलम्ची खानेपानीको साइट अफिस रहेको र सशस्त्र प्रहरी बलको बेस क्याम्प रहेको स्थान हो।
लिएर गयो यार। सबै
नेपाली सेनाको हेलिकप्टर
है।
जो अलपत्र अवस्थामा खोलाको बीचमा रहेको घरमा एकजना मान्छे त्यहाँ देखिनु भएको छ। उहाँ छतमा बसेर हार गुहार गरिरहनु भएको छ र सोही पीडितलाई उद्धार कार्यको लागि नेपाली सेनाको हेलिकप्टर सो स्थानमा अहिले गइरहेको हामीले देखेका छौँ। पक्कै पनि सिन्धुपाल्चोकवासीको लागि यो भन्दा दुर्भाग्य दुर्दशा अरू केही हुन सक्दैन।
त्यहाँ चाहिँ किन काटेको त्यहाँ के अन्ला त्यहाँ
यो जुन अहिले मैले जुन दृश्य कैद गरेँ यो मेलम्ची नवलपुर सडक खण्डको बाटो रहेको छ। नेपाली सेनाको हेलिकप्टर उद्धारको लागि
सिधै उता गइसक्यो।
पक्कै पनि उहाँको सकुशल र जीवितै उद्धार हुनेछ भन्ने हामी आशामा छौँ। नेपाली सेनाले बडो चतुर र चलाकी पूर्णका साथ चाहिँ आफ्नो कर्तव्य निर्वाह गरिरहेको छ र यति बेला मेलम्ची बजारमा हेलिप्याडहरू आउने क्रम जारी रहेको छ। अहिलेसम्म चारवटा हेलिप्याडहरू यहाँ आएर स्थलगत निरीक्षण गरेर फर्किसकेका छन्।
त्यो के अन्ला त्यहीँ कसरी पानी उडाउनु रहेछ त्यसले भने त्यसले त्यो खोलातिर मान्छे हो कि भनेर हेरेर होला है। है राम्रो
नेपाली सेनाको हेलिकप्टर अहिले जीवितै रहनुभएका जो बीच खोलामा परेको छ त्यो वृद्धाश्रम हुनुपर्छ सायद। त्यो वृद्धाश्रममा रहेको घरमा एकजना मानिस अलपत्र अवस्थामा रहनुभएको छ भन्ने खबर प्राप्त गरेर अहिले नेपाली सेनाको हेलिकप्टर सो मानिसको उद्धारको लागि घटनास्थलतर्फ गइरहेको छ।
यहीँ रोक्यो पो रहेछ।
केही समस्याहरू देखा परेको छ
त्यो अहिलेको मान्छेहरूलाई वारी ल्यायो कि तिनीहरू वारी घर घर वारी ल्याइदियो कि अहिलेको।
र देख्न सक्नुहुन्छ इलाका प्रहरी कार्यालय मेलम्ची आसपासको यो क्षेत्र हो र अहिले भर्खरै मात्र धेरै घरहरू बस्तीहरू पनि अब बगाउने सम्भावना देखिएको छ। खोला अहिले पारीतर्फ गइरहेको छ। शिखरपुर तर्फबाट खोलाले धार परिवर्तन गरेर अहिले मेलम्ची खानेपानीकै अफिसकै साइडमा चाहिँ गइरहेको छ।
कसरी
यो जुन देखिएको दृश्य यो समता शिक्षा निकेतन स्कुल हो र सो स्कुल पनि धरापमा परेको छ र खोलाको तह सोही स्कुलको आसपास हुँदै गइरहेको छ र पक्की घरहरू पनि खोलाले कटान गरिरहेको छ।
घाँटीमा पनि बेदो गयो होला नि रे। हाँसतिर होला नि बेला। दोलाल घाटा त
नेपाली सेनाको हेलिकप्टर सो पीडितलाई उद्धार गर्नको निमित्त सो स्थानतर्फ गइरहेको थियो र केही प्राविधिक समस्याका कारण अहिले सो हेलिकप्टर त्यहाँ देखिएको छैन।
यहीँनिर के त
सायद केही प्राविधिक समस्याहरू भएको हुनुपर्छ।
त्यहाँबाट त्यता गइछ अनि यता आइपुग्यो हेर्नु न भाइ।
र तपाईँले देख्न सक्नुहुन्छ यो पक्कै पनि मेलम्ची बजारको यो भयावह दृश्य हामीले यति बेला कैद गरिरहेका छौँ र तपाईँहरूसँग म पटक पटक लाइभमा आइरहेको छु र मानिसको उद्धार गर्ने काम जारी रहेको छ। र जो इन्द्रावतीभन्दा पारी रहेको यो नवलपुर जाने यो सडक खण्ड हो र शिखरपुर, ज्यामिरे र नवलपुर आसपासका मानिसहरू यति बेला यो मेलम्चीको भयावह दृश्य हेर्नको निमित्त चौतारादेखि पनि आइसक्नु भएको छ र नेपाली सेनाको हेलिप्याडले उद्धार कार्य गरिरहेको छ।
माथि यहाँबाट देखिन्छ पुरै कहाँ कहाँ होला। रहेको त्यसलाई बाल्न भनेको छैन त्यो त्यहीँबाट झिँगै घर रह्यो भने है त्यो
पछिल्लो समयमा विकसित भएको यो मेलम्ची बजार विगत 10 वर्ष अघि मात्र एकदमै व्यवस्थित र पर्यटकीय नगरीको रूपमा स्थापित भएको थियो र अहिले आएर यो ठुलो विपद र दैविक प्रकोपका कारण मेलम्ची बजारको अस्तित्व नै नरहने सम्भावनामा पुगेको हामीले देखेका छौँ।
उताकै पाल्ला बगाएको राति बेला पाल्ला यता धेरै आयो नि त पानी नै आइरहेको के त्यो काठको गाडी
पक्कै पनि यो दृश्य देख्दा तपाईँ हामी जो कोहीको पनि मन पुडिन सक्छ र नेपाली सेनाको हेलिकप्टरले अलपत्र अवस्थामा रहनुभएको एकजनाको उद्धार गरिरहेको छ
ओ भयो ल
र तपाईँले देख्न सक्नुहुनेछ पक्की घर
ए होइन नि त्यो त्यहीँ काम गर्ने मजदुरहरू अर्को इँटा लिएर गयो त इँटा होइन इँटाको त गाह्रो त्यो बस्ताको त्यो थामो उड्यो भने चाहिँ जान्छ है। त्यसले पनि रोकिछ नि पानी आउँछ पछि
र वृद्धाश्रममा रहेका सायद वृद्धा हुनुपर्छ, उहाँको अहिले नेपाली सेनाको हेलिकप्टरले उद्धारका निमित्त
अहिले दुईजना
अर्को आयो
इन्द्रावती नदीमाथिको मन शान्ति आवास क्षेत्रमा रहेको
ऊ अर्को फेरि आयो, ऊ आयो
अर्को माथि
अर्को नि आयो उता
अहिले माथि।
चढाउँदै त्यो भाइले है यो बाइकले लै हुन्छ के बेलुका
पीडितको उद्धार हुँदैछ र हामीले देखेका छौँ।
कुलेले यता घुमाएको थियो भने चाहिँ अहिले उतारै लान्छ यताबाट यतै छोडिदियो बेला। ओहो।
यो दृश्य हामीले मेलम्ची तल्लो बजारलाई कैद गरिरहेका छौँ र आधी घण्टा अघि मात्र खोलोले आफ्नो स्वरूप लिइरहेको छ र मेलम्ची नवलपुर जाने पक्की पुल चाहिँ बगाइसकेपछि अहिले खोलो चाहिँ आफ्नो ठाउँमा बगिरहेको छ र खोलाको बहाव पनि केही घटिरहेको अवस्था छ र मेलम्ची तल्लो बजार चाहिँ अहिले अलि सुरक्षित अवस्थामा रहेको हामी देख्न सकिरहेका छौँ। र यो जुन बाँध तल्लो बजारमा लागेको बाँध फुटिसकेपछि मेलम्ची भन्दा तल रहेको मनशान्ति आवास क्षेत्र र मेलम्ची खानेपानीको साइट अफिस कार्यालय, त्यसै गरी सशस्त्र प्रहरी बेस क्याम्प पनि खतरामा परेको छ र मेलम्ची खानेपानीको साइट अफिस कार्यालय भने लगभग लगभग आधी जस्तो बगाइसकेको अवस्थामा हामीले देखेका छौँ। र मेलम्ची तल्लो बजारमा नवलपुर जाने बाटोमा रहेको यो घरको दृश्य हो।
अब यहाँको घरै यस्तो भइसक्यो होइन, अब यहाँ खेत है, तिनवटा घरै यहाँ पुर्यायो नि त यो त।
हजुरहरूको पनि पर्छ यहाँ?
पऱ्यो यो माधवहरूको, यो यादवहरूको ठाउँ छ। हाम्रो खेत चाहिँ बन्द पर्छ। हेर्नु मेलम्ची पनि बन्द भइसकेन।
हामीले यो दृश्य देख्न सक्छौँ। पक्कै पनि मेलम्चीवासी एकदमै त्रसित र आतंकित रूपमा भयभीत रूपमा हुनुहुन्छ। र जुन ठाउँमा बसेर म यो लाइभ गरिरहेको छु, यो स्थान मेलम्ची नवलपुरको जुन पक्की पुल बगाइसकेपछिको अवस्था हो र Melamchi fun park, city park रहेको यो स्थल अहिले यो बगरको रूपमा परिणत भएको छ। अब भने खोलाले आफ्नो ठाउँ लिइरहेको अवस्था छ र अब तल्लो बजार चाहिँ अब सुरक्षित हुने हामीले आशा गरिरहेका छौँ। माथिल्लो तल्लो बजारको जुन तट बाँध फुटिसकेपछि मेलम्चीको तल्लो क्षेत्रलाई अहिले असर गरिरहेको छ। मैले अघि पनि भनिसकेँ, यो दृश्य मेलम्ची नवलपुर जाने जुन पक्की पुल रहेको ठाउँ थियो र पक्की पुल रहेको ठाउँमा चाहिँ हामी रहेका छौँ र पक्की पुल पुरै बगाएको छ र त्यसको केही भाग यतै राखेको हामीले देखिरहेका छौँ।
निकै नै गहिरिएर गइरहेको अवस्था छ।
नगरपालिका वडा नम्बर 10 हो। पहिला चाहिँ यहीँबाट चाहिँ पुल थियो पहिला, तपाईँहरूले सक्नुहुन्छ पुल ठ्याक्कै यहाँ गएर जोडिएको थियो भने अहिले चाहिँ यो पुल चाहिँ एकदम तहस नहस भएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
खोलाको बहाव फेरि पनि घटेको छ र हामीले जुन देखिरहेका छौँ इन्द्रावती चाहिँ एकदमै ठुलो बहावको साथ आइरहेको छ र मेलम्ची खोला एकदमै लेदो भएर पुरै लेदो मात्र बगिरहेको अवस्था र माथि फेरि पनि मेलम्ची खानेपानीको मुहान साइडमा ठुलो पहिरो आएर चाहिँ खोला अवरुद्ध भएको भन्ने अपुष्ट खबरहरू हामीले प्राप्त गरिरहेका छौँ। र यति बेर मेलम्ची बजार भन्ने चाहिँ अब तल्लो बजार चाहिँ अलिक सुरक्षित अवस्थामा रहेको हामीले चाहिँ पाएका छौँ। तपाईँले देखिरहनु भएको छ यो दृश्य हामीले मेलम्चीमै बसेर कैद गरिरहेका छौँ र मेलम्चीको यो भयावह र त्रसित अवस्था देख्दा जो कोहीको पनि मन फुट्न सक्ने अवस्था रहेको छ।
खतम भइहाल्छ।
खतम भयो।